नमस्ते, म जीवन प्रसाद अवस्थी। आज शिवरात्रि, सबैलाई शिवरात्रिको शुभकामना छ। र आज म रणनीतिक योजनाको बारेमा सानो एउटा भिडियो बनाउन गइरहेको छु। र रणनीतिक योजना भनेको के हो त खासमा? यो सुरुमा रणनीतिक योजना कसरी सुरुवात भयो भन्ने कुरा हामीले थाहा पाउनु जरुरी हुन्छ। यो सैनिक अभ्यास अथवा सैनिक कार्यक्रमबाट सुरु भएको हो। त्यतिखेर युद्ध गर्नुको लागि कसरी हामीले जित गर्न सकिन्छ भनेर अभ्यास गरिएको थियो र त्यो अभ्यास अहिले आएर विभिन्न सङ्गठनहरूमा, विभिन्न व्यवस्थापनहरूमा प्रयोग गर्दै आइएको छ। एउटा प्रतिस्पर्धात्मक हासिल गर्न, प्रतिस्पर्धामा हासिल गर्न र आफ्नो लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि यो रणनीतिक योजना तयार गर्दै आएको छ। खासमा रणनीतिक योजना भनेको के हो त? कुनै पनि सङ्गठनले आफ्ना लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि परिवर्तित वातावरण अनुसार के गर्ने, कसरी गर्ने, कस्तो योजना अगाडि बढाउने, लागत कति हुने, नाफा कति हुने, कसरी प्रतिस्पर्धा गर्न सकिने भनेर वर्तमानमा भएका स्रोत साधनको आधारमा भविष्यको लागि बनाइने एउटा योजना, प्रारूप, ब्लुप्रिन्ट, खाका नै के हो त? रणनीतिक योजना हो। यस रणनीतिक योजना अनुसार कार्यान्वयन र डिसिजन, निर्णय र कार्यान्वयनको बीच तालमेल मिलाएर गर्ने गरिन्छ। र यो भित्र विशेष गरी रणनीतिक योजना बनाउँदाखेरि पेस्टल सर्ट, विशेष गरी सर्ट एनालाइसिसको अवधारणालाई आत्मसात गरी गर्ने गरिन्छ। स्ट्रेन्थ हेर्छ, विकनेस, त्यसै गरी अपर्च्युनिटी, थ्रेटको बारेमा जानकारी गर्ने गरिन्छ। यसै गरी आन्तरिक र बाह्य वातावरणमा पनि के को छ फरक, सङ्गठनको भित्रै संरचना पनि परिवर्तन आउन सक्छ। जसरी अहिले हाम्रो देश सङ्घीयतामा गएसँगै विभिन्न बैंकिङ तथा वित्तीय संस्थाहरूले पनि त्यही अनुसारले आफ्नो सङ्गठनको संरचना परिवर्तन गर्नुपर्ने हुन्छ। सङ्गठनको संरचना परिवर्तनसँगै त्यहाँको लेभल पनि परिवर्तन हुन्छ। अर्गनाइजेसनमा गर्ने काम, स्ट्रक्चर र उनीहरूको संस्कृति अनि प्रविधि र उनीहरूले गर्ने कार्यको अवस्था, समय अवधि पनि के गर्न सकिन्छ त? परिवर्तन गर्न सकिन्छ। हो, यसरी भविष्यमा हामीले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि के कसरी गरिन्छ भनेर वर्तमानमा बनाइने एउटा योजना नै के हो त? रणनीतिक योजना हो।